गुड मर्निङ एभ्रिवान, सेवा सेवारो नमस्ते सम्पूर्णमा। आज चाहिँ म चाहिँ यहाँ लेकतिर छु है, लेकतिर मेरो साथीको घरमा, इलामको माबु भन्ने ठाउँमा। र आज चाहिँ एकदमै बिहानै, सायदै मेरो यो मैले जुन यो भ्लगिङ स्टार्ट गरेदेखिकै सबैभन्दा छिटो बिहानै, एका बिहानै उठ्ने बित्तिकै मैले चाहिँ भिडियो स्टार्ट गर्न गइरहेको छु। र आज चाहिँ लेकालीहरू मतलब गाउँमा लेकतिर चाहिँ लेकतिरको दिनचर्याहरू चाहिँ के कस्तो हुनेछ अघि म चाहिँ अब देखाउने छु। र आजको हाम्रो दिनहरू चाहिँ के कस्तो रहनेछ त्यो कुराहरू चाहिँ, त्यो कामहरू चाहिँ म सब काम मतलब साथीहरूले चाहिँ के कस्तो गरी दिनचर्याहरू गुजारा गर्नुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ सम्पूर्ण म यही भिडियो मार्फत देखाउन चाहन्छु। र यो डाँडाहरू, यो जुन माथिको डाँडाहरू चाहिँ मैले इलामदेखि देख्ने मात्रै गरेको थिएँ, आज खुद पुगेँ। कस्तो खुसी लागिरहेछ, यति धेरै खुसी लागिरहेछ। सो साथीहरू, के कस्तो हुनेछ आज, के कसरी चाहिँ दिन बिताउनेछौँ हामी, म र मेरो साथी र मेरो साथीको हस्बेन्ड, मेरो साथी पनि देखाउँछु र के कस्तो हुनेछ भनेर चाहिँ यही भिडियो मार्फत हजुरहरूलाई जानकारी दिनेछु। हेरेर साथ सपोर्ट दिनुहोला भन्दै अब म पछाडिको मतलब अब यहाँको नजरिया बिहानैको देखाउनेछु, के कस्तो हुनेछ हेरिदिनु है। हस्, भिडियो बनाएको बिहान बिहानै निस्किनु न यहाँ तपाईँ पनि, निस्किनु न तपाईँ पनि। पर तर्साउने जस्तै भन्दै हुनुहुन्छ मेरो साथी चाहिँ। यताको नजरिया चाहिँ यस्तो छ, देख्न सक्नुहुनेछ। अब चाहिँ सनराइज हुन लागिरहेछ, हेर्नुहोला। यता माथि यो जुन माथि डाँडा देखिने यो डाँडा चाहिँ जौबारी डाँडा रे। यो डाँडा चाहिँ मलाई अघि मेरो साथीले बिहानै उठ्ने बित्तिकै यो डाँडा जौबारी हो, खै यता यता कुन कुन यो माबु जमुना इङ्ला समथिङ समथिङ समथिङ, त्यहाँदेखि प्याङ खै के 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 यहाँदेखि देखिने, अनि फिक्कल कन्याम उता कता कालो कालो देखिने डाँडाहरू चाहिँ भनेर अघि मलाई चिनिसक्नु भएको त। म यहाँ आउँदाखेरि त कता हो कता हो के हो के हो थाहा नै नहुने क्या, बिर्सिहालेँ क्या, त्यो अकमक्क हुने क्या। र यहाँनिर चाहिँ यसरी मेरो साथीले चाहिँ मलाई चाहिराख्नु भएको छ। अनि यसरी म चाहिँ अब भिडियोहरू चाहिँ खासै नबोली बोल्छु बनाउँछु क्या, किनभने कि उनीहरूलाई अप्ठ्यारो हुन्छ नि त क्यामेरामा आउनु। सो म चाहिँ कति भिडियोहरू चाहिँ नबोली सुटुक्क सुटुक्क बनाउँदैछु, हेर्नु होला साथीहरू भन्दै। हेर्नु न कस्तो राम्रो छ कि यो भित्र घर यस्तो राम्रो छ नि। मलाई नदेखा ल अरे। आयो देखाएँ नि, अनि अलिअलि त हुन्छ। आयो
नछुन्ने गरेर यस्तो गर्ने।
देखाएको कस्तो राम्रो। अब घाम आउन आँट्यो नि।
यहाँ अन्त यो फुल कत्रो कत्रो फुलेको छ।
अँ यो चाहिँ बिउ राख्नु नि, कत्रो कत्रो फुलेको नि, कस्तो राम्रो खालको पनि रहेछ। यो चाहिँ तपाईँको लसुन खोर्सानीहरू आमाम टनेलभित्र रोपेर कस्तो मजा मजाको। यता अघि 13 लिटर दुध भरिसक्नु भएको छैन हजुर।
ल मेजोगेन ल, ल मेजोगेन।
ल यहाँ चाहिँ यस्तो छ है, लेकको मान्छेहरू साह्रै जाँगरिलो के। ऊ त्यो पहिरो त नि तलदेखि देखिने पो रहेछ नि। अब चाहिँ मैले पत्ता लगाएँ नि, यो पहिरो चाहिँ तल इलामदेखि देखिन्छ है। जुम गरेको कस्तो ब्लर देखियो के, यस्तो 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 छ है। अब तल चाँदी हेर्नु जाउँ ल, चाँदी होइन उ तल सेतै झरेको
मिल्दैन ल।
चाँदी हो चाँदी। आमा रातै खोर्सानी पाकेर। यो चाहिँ के हो, ढब्बा हो कि के हो?
पहिला सिमेन्ट फिटेको
ए सिमेन्ट फिट्नु भएको ए।
त्यो साग हेर्नु त कस्तो ठुल्ठुलो भएको त्यहाँ।
अन्त नि यो साग देखेर त, यो साग त भिडियोमा मात्रै यस्तो देखिन्छ कि यस्तो डेन्जर छ, एक पातले छाक पुग्छ नि, एक छाक। खोर्सानी रातै पाकेको छ। लेकको मान्छेहरू यति जाँगरिलो के छैन, तितेबी सबै रहेछ नि।
ला यो भाइकी बहिनी जाडो भयो होला नि, जाडो भयो
अहिले ठुलो भेडे खोर्सानी हेर्न।
खोइ।
भेटाउनु
अबि अस्ति तपाईँले पठाइदिनु भएको तल हामीले नि अस्ति एक दुईवटा मैले नि फलाएको थियो नि त पोहोर परारै तपाईँले पठाइदिनु भएको।
हो, गाईको बिजोग हुन्थ्यो नि।
तर जातले पाएर होला नि, उनीहरूलाई त जाडो हुँदैन होला नि।
उल्टोपट्टिबाट हेर्नु कति फलिरहेछ,
आमामामा पहिला मलाई पठाइदिनु भएको थियो अनि यस्तो खोर्सानी राखेको थियौँ कि हामीले। अब यो भेडे ला झऱ्यो
उल्टोपट्टिबाट के छ, उल्टोपट्टि हाम्रो त त्यतिकै झरेर जान्छ, खाँदैन पनि। पल्लोपट्टिबाट खिच्नु
भुइँ। ल उतादेखि यो चाहिँ के छोप्नु भएको?
मल
मल छोप्नु भएको? यसमा सबैमा आलु रोप्नु भएको। अबै कति धेरै खोर्सानी हौ, आमा भेडे खोर्सानी। अनि यो चाहिँ नखानु,
कसले खाने त अनि?
खानुपर्छ नि। अनि भुइँभरि झरिरहेछ नि हौ,
ए त्यस्तै हो
भरे टिप्नुपर्छ हौ।
नि, टिपेर लैजा।
अब म चाँदी देखाउँछु ल। ल आलु यहाँ सबै आलु रोप्नु भएको छ हौ। यो कुच्चोहरू सबै तपाईँहरूको नि, के मजाको। तर कुच्चोको भाउ छैन अरे नि योपालि।
छैन योपालि।
आमामा मलाई अस्ति यहाँदेखि यति धेरै उयो पठाइदिनु भएको थियो, यहाँ यस्तो मजाको रहेछ सागसब्जीहरू। ल है चाँदी है, यो चाहिँ लेकाली, यो चाहिँ लाउनु पनि हुँदैन, हेर्ने मात्रै। सेतै परेको रहेछ। उता उता चाहिँ किन परेन? ए अलिअलि परेको रहेछ।
अलिक अलिअलि।
ए मुला के चाहिँ पो छैन, सबै थोक सबै थोक सबै।
त्यो हेर्नु त, मैले साग सारेको त्यो मलमा त्यस्तो हुन्छ।
ए नहुने रहेछ नि अब त, ढिलो भएछ। यो चाहिँ के को पत्ता यस्तो सेतै?
सिमसाग,
हँ
सिमसाग
ला यो चाहिँ सिमसाग यस्तो सेतो भएको।
टुसाराले क्या
अब खाँदा त हुन्छ नि नि।
हुन्छ नि जतिको त।
ए तपाईँको यत्रो यत्रो इस्कुस चाहिँ कुन हो यता? भइ अबि छरप छरप हुँदैछ। आइस आइस डिप फ्रिजमा मात्रै जम्थ्यो।
अहिले सागको हेर्नु फरक।
अब सागहरू पनि खक्रक खक्रक परिरहेछ।
यो अब जति टुसाले खाएको सक्नु त्यति मिठो हुन्छ। यो टुसाले नभेट्ने मल अन्त टुसाले नभेट्ने मल जस्तो छ सिमसाग।
त्यही भएर त लेकाली सागहरू मिठो भएको होला नि।
सागले छेलेको छ नि त।
अबै के मजाको सागले छेलेर नि।
म त यस्तै टिपेर खान्छु, यस्तो हो।
आमामामा कस्तो यस्तो। अनि यो फेरि के यस्तो हुँदो रहेछ हौ यो लेकतिरको सिमसाग त नि, स्मेलै कस्तो मक मक आउने रहेछ, खम खम लाग्ने गरी नि। ल हाम्रो छमको इस्कुस यहीँदेखि आउँथ्यो जर। अबै के साह्रो मान्छे चाहिँ कामकारी यस्तो पो। आमा कस्तो मजाले। ए मान्छेले सहर बजार सुविधाहरू छ तर सबै अर्ग्यानिक खानेकुराहरू चाहिँ गाउँतिर फलिसकेको अब छैन।
अँ छैन, झरिसकेको, झरेर मैले यहाँ छोपिदिएँ।
ए यो मात्र कि अरू ठाउँ पनि छ तपाईँको इस्कुस?
ऊ माथि पनि थियो कि, तर योपालि फलेन यसको चाहिँ
अँ ए अनि यत्रो यत्रोहरू चाहिँ यहीँनिर यही फलेको भइ।
सधैँ त। अँ
अनि फेरि कहाँ बिकट छ त, यहीँनिर पिच जान्छ सैया घरमुनिदेखि पिच रोड छ सैया। घाँस दाउराको चाहिँ समस्या नहुने रहेछ नि तपाईँहरूकोमा चाहिँ। आज चाहिँ मेरो भिडियो लामो हुन जान्छ होला है, दिदीहरूले गरिदिएकै छैन हो। इस्कुस यो भोलि इलाम जाने छुट्टी सक्यो यता
जसले लाउँदा पनि देख्छ नि त।
होइन नि। उयो के को कोले सब्सक्राइब गरेको छ, सब्सक्राइब गर्नेले मात्रै देख्छ। अन्त के भोलिको यो चाहिँ इलाम जाने कोसेली सेर्पेनीको घरदेखि रेडी गरिदिएको। यो चाहिँ कम्तीमा नि 20 किलोभन्दा पनि ठुलो धेरै छ क्या, ठुलो जगमा छ। चाहिँ मेरो सेर्पेनीको घर है, यस्तो दामी छ भित्र डेकोरेसन। अब यहाँ चाहिँ खोर्सानी बारी छ, खोर्सानी चाहिँ अब यहाँनिर टिप्ने। लेकाली खोर्सानी यस्तो टेस्टी मिठो हुन्छ बे भनेर सधैँ छैन के, यस्तो धेरै टेस्टी। पठाउनु ल। गाडी घुमायो।
इस्कुस बोक्ने गाडी।
इस्कुस बोक्ने गाडी। ल। सो साथीहरू, आजको दिनहरू चाहिँ यस्तै यस्तै रह्यो। जराहरू खन्यौँ, के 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 सागहरू टिप्यो, के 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 केहरू गऱ्यो होइन। अनि त्यसपछि हामी चाहिँ थाक्यौँ, खाजाहरू चिया नास्ताहरू गऱ्यौँ। अल डिटेल्समा भिडियो बनाउनु चाहिँ मैले सकिनँ। सो अब हेर्दै जानुहोला। यो चाहिँ मेरो बेड, मैले यस्तो दामी बेड, कस्तो यो कोरिया जस्तो क्या, कोरियातिर पो भुइँमा सुत्थ्यो अरे कि। मेरो साथीहरूको पनि त्यस्तै सिस्टम छ, हेर्नु ल म देखाउँछु। यस्तो केही बेड भुइँमा म्याट्रेसहरू डसेनाहरू ओछ्याएर चाहिँ त्यस्तो खालको रहेछ कि यहाँ पनि त्यस्तो खालको चलन रहेछ। त्यो चिसो ठाउँमा चाहिँ विशेष गरेर त्यसरी उयो गर्दो रहेछ। अत्याधिक चिसो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ टाउको यसरी यसरी पोको पारेको हो। मैले मुख धोएको छु, म केही क्रिम स्रिम लाउनु पनि अल्छी लागेर चाहिँ म चाहिँ यसरी बसिरहेको छु। बुढाबुढी मेरो साथी र मेरो साथीको बुढा चाहिँ गाई दुहुँदैछन् हुनुहुन्छ। अनि त्यसपछि म चाहिँ यसरी यहाँ बसेर भिडियो बनाउँदैछु। र मेरो साथीलाई मैले दाल बसाइदिएको थिएँ। यो चाहिँ मेरो बेड है, दाल बसाइदिएको थिएँ, सिटी लागेको छ, म जान्छु ल साथीहरू। यहाँ चाहिँ हेर्नु न, म्याटहरू ओछ्याएर कस्तो भुइँमा सुत्ने सिस्टम के, कस्तो मजाको। यस्तो चाहिँ यता माथि चाहिँ यो लेकतिर चाहिँ यस्तरी सिलिङ पार्टिसन गर्छ है, कस्तो तातो हुन्छ। यो चाहिँ मेरो साथीको अहिले देख्यो भने मार्छ बेड। ऊ त्यो चाहिँ मेरो। यहाँ चाहिँ पुरा भुइँमा सुत्ने सिस्टम क्या, कस्तो मजाको छ। यो चाहिँ मेरो साथी र म सुत्ने बेला। उनीहरू चाहिँ खासमा चाहिँ अरू बेला चाहिँ उतापट्टि सुत्थ्यो, तर आज चाहिँ यहाँनिर मसँग सुतिरहेछ कि। मेरो ज्याकेट ऊ बिजोग भइरहेछ, हेर्नु होला साथीहरू। यो चाहिँ साङ गर्ने हो क्या, साङ गर्ने, सरुवाहरूको साङ गर्ने। अनि फुलै फुल छ, कस्तो दामी फुल छ। ए यहाँ चाहिँ कस्तो दामी आगो बल्छ कि। यो चाहिँ मैले दाल बसाएको, ठुलो कितलीमा पानी। अनि यो सबै मेरो साथीको चाहिँ भाँडाकुँडाहरू यस्तो छ। अब किचन अर्को बनाउने अरे। यो कपहरू चाहिँ मलाई कस्तो धेरै मन परेको के, कस्तो दामी छ। शेर्पाहरूकोमा प्रायः यस्तो हुन्छ कि। यतापट्टि पनि छ टन्नै, तर अँध्यारो छ, मलाई खिच्नु दिँदैन अहिले, मार्छ। कपहरू यस्तो बिर्कोवाला कपहरू छ क्या, नखिच है भन्छ मलाई। यहाँ च्याउ केलाएर रेडी गरिरहेको छौँ अब खानालाई। चुल्हा चाहिँ यस्तो दामी छ, यस्तो मजाले आगो बल्छ नि भन्दै यो चाहिँ बाहिरको नजरिया। यता चाहिँ ठुलो डङडङ्ती घर छ, अनि यो चाहिँ यता चाहिँ अर्को रहेछ र पुरा धुमिरहेको छ। यो चाहिँ बेलुकाको टाइममा धुमिएर पुरा कस्तो भइरहेछ कि। अब चाहिँ सो आजको मेरो भिडियो चाहिँ के कस्तो रह्यो हेरेर प्रतिक्रिया दिनुहोला। लेकतिरको मेरो साथीकोमा मैले यो लुगा पनि साथीको लुगा लगाएको, मैले त लुगै नबोकी आएँ कि, अनि त्यही भएर चाहिँ। र आजको भिडियो चाहिँ यो मिठो तातो आगो सँगसँगै भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु भन्दै लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला भन्दै बाई बाई।